आज रातमा सल्टाइहाल्नुहोस् त। मलाई यिनीहरूले रोएर कराएर पकाइसके, त्यसपछि म यो गाउँ छोडेर जान्छु।
अब त प्रष्ट भयो कि यही मान्छेले अनिसालाई किडन्याप गरेको छ। अनिसालाई मात्र नभएर धेरै बच्चाहरू किडन्याप भएका छन्। हामीले जति सक्दो चाँडो यो तालालाई फोडेर बच्चाहरूलाई बचाउनुपर्छ।
हुन्छ दिदी, म ढुङ्गालाई फोड्छु।
म यतै कता लुकेर बसेको हुन्छु, तिमीहरू आत्तिनु पर्दैन है। ल, म तिमीहरूलाई यहाँबाट जसरी पनि निकाल्छु।
दिदी बाहिर आइज न भने गुन्डा आइसक्यो।
मलाई सबैभन्दा धेरै रिस उठ्ने र फोकटमा पैसा फालेको जस्तो लाग्ने त पूजाको नाउँमा माग्न आउने, केही चाडपर्व आउनुहुन्न, अनेक चन्दा उठाउन आउँछन्, कहिले कुन पार्टीबाट कहिले कुन पार्टीबाट।
ल अब हामी जान्छौँ। पहिला हस्पिटल जानु पर्यो अनि उता गाडी चढ्नु पर्यो, फेरि ढिला हुन्छ।
मलाई ठिक छ के, त्यो हस्पिटल जानु पर्दैन।
अहिले एकछिन ठिक छ भनेर हुँदैन मम्मी, चेक त गराउनै पर्छ।
अँ मम्मी, एकचोटि चेक गराउनु अनि मात्रै उता जानु है। त्यस्तो धेरै समस्या केही देख्यो भने अहिले मामाहरू नजाँदा पनि हुन्छ। बाबा मम्मीलाई घरमै लिएर आउनु है।
ल ल, अहिले निस्क्यौँ हामी।
कामना, मिलन, राम्रोसँग बस है, म हप्ता 10 दिनमा आइहाल्छु नि।
हुन्छ मम्मी, राम्रोसँग जानुहोस् है, बेला बेलामा फोन गर्दै गर्नुहोस् नि फेरि। जा मिलन, मम्मी बाबालाई गाडी चढाएर आइज।
हुन्छ।
ए नानी, त्यो शिवसँग जाऊ ल, म जान भ्याइन। राम्रोसँग खोज तलास गर्नु, राम्रोसँग बुझ्नु, पछि जे गर्नुपर्छ गरौँला।
हुन्छ बाबा। मिलन त छिटो आइज ल, नभुल्ने फेरि उतै।
को हो?
नमस्ते भाउजू।
नमस्ते, मैले त यहाँलाई चिनिनँ नि, को हुनुहुन्छ?
ए भाउजू, हाम्रो चिनजान छैन, बरु शिव दाईसँग चाहिँ राम्रो चिनजान छ। बरु दाई कहाँ हुनुहुन्छ? एकताल यसो बोलाइनु न, सानो काम छ।
ए, उहाँ त उठ्नु नै पो भएको छैन त। राति घर ढिलो आउनुभएको थियो। बस्नुहोस् न, म बोलाउँछु नि उहाँलाई।
होइन होइन, उठ्नु भएको छैन भने त भयो, म पछि आउँछु नि।
बस्नुहोस् न, म चिया बनाउँछु, त्यति बेलासम्म उठ्नु पनि हुन्छ होला।
होइन होइन भाउजू, म पछि नै आउँछु, म अहिले गएँ।
मम्मी को हो? बाबाको साथी रे।
साहुजी, मेरो कति भएको छ यसो हिसाब गरिदिनुहोस् न।
के को हिसाब गर्नु अहिले? महिना त मर्दैछ, 15 दिन त भर्खर भयो। महिना मरेपछि एकैचोटि हिसाब गरौँला।
त्यो त हो नि साहुजी, के गर्नु, पैसाको साह्रै जरुरत पर्यो, औषधि पनि किन्नु छ, वस्तुको दाना भाउ पनि लिनु छ, जति हुन्छ हिसाब चाहिँ गरिदिनुहोस् न।
तपाईँ जहिले त्यसै गर्नुहुन्छ, तपाईँलाई म भरे हिसाब गरिदिन्छु।
हुन्छ साहुजी, बरु एकपल्ट पाइलट दिनुहोस् न,
ल लिनुहोस्, म टिपिदिन्छु है हिसाब।
खातामा टिप्दै राख्नु है।
ल।
त्यो मान्छे कसरी छुट्यो? के त्यसले भनेको कुरा सत्य होला त? के त्यो आफैले नयाँ खेल रच्दैछ? वडा अध्यक्षले यो सब गर्छन् त? उफ, खै के हो के? अनि त्यो मान्छेलाई म विदेशबाट फर्केको कुरा, मेरो पैसा फसेको कुरा कसरी थाहा भयो? फेरि मेरो पैसा फिर्ता गरिदिन सक्छु पनि भन्छ।
जसरी विदेश लान्छु भनेर तपाईँको पैसा खाए, त्यो पनि उनकै चाल थियो। भाग्यले बचेर आउनुभयो। तपाईँलाई त खाडीमै पचाउँछु भनेर उनको चाल थियो। तपाईँको एजेन्टले खाएको पैसा म उठाइन सक्छु।
होइन, के भयो? कसरी लाग्यो घाउ?
के भनौँ, सत्य भन्दा झन् आत्तिन्छे। के भनेर कुरा टारौँ?
होइन, के भयो भन्दैछु त, बोल्नुहुन्न नि।
होइन, हिजो ठुल्बा कहाँबाट आउँदा रातिमा बाटो राम्रोसँग देखेन, अनि ठेस लागेर लडेँ, थोरै यहाँ लागेछ।
हेर त कत्रो चोट लागेछ। ल लिनुहोस् चिया, तल आउनुहोस्, म नुन पानीले सेकिदिन्छु।
होइन पर्दैन, त्यस्तो ठुलो घाउ पनि होइन। अँ सुन त, कामना बहिनी र म भएर आइजनकोमा जाँदैछौँ। कामना बहिनी पनि आउँदै होला, ढिलो पनि भइसक्यो, निस्किहाल्छु म।
खाना त खाएर जाने होला नि।
होइन, उहाँबाट आएपछि खाम्ला।
ए साँच्चै, अघि नै एकजना मान्छे हजुरलाई खोज्दै आउनुभएको थियो। मैले उठ्नु नै भएको छैन भनिदिएँ, एकछिनमा आउँछु भन्दै जानुभयो।
को
खै चिनेकै छैन।
को रहेछ त?
अग्लो अग्लो हट्टाकट्टा हुनुहुन्थ्यो।
अनिसा खै?
उता कोठामा पढ्दैछ।
त्यसलाई बाहिर जान नदेऊ है।
कस्तो नराम्रो गरी लड्नु भएछ है दाइ।
अँ बहिनी, बाटोमा खाल्टो रहेछ, रातिमा यादै गरेन, खुट्टा अल्झ्यो, लडिहालेँ।
त्यही त दाइ, बाटोको हालत यस्तो छ, ओडाको उपचुनावको पनि अत्तो पत्तो छैन।
बाटो त कहिले बन्ने हो कहिले।
गाउँको राजनीति त्यस्तै हो। अनि ठुल्बा आमा जानुभयो?
हजुर दाइ, बिहानै जानुभयो।
अनि बहिनी के लाग्छ, हामी त्यो एजेन्टमा गएर के उपलब्धि होला त?
के हुन्छ कि हुँदैन कि भन्दा पनि दाइ, हामीलाई त्यहाँ पुगेपछि उसले के गर्नुपर्छ त्यो गरौँला।
घरमा बाबा मम्मी नहुँदा त साह्रै गाह्रो पो हुँदो रहेछ। यो दिदीलाई पनि आजै बाहिर जानुपर्ने। हेलो बाबा,
ए के गर्दैछस्? उता गोठको काम गरिस्?
गोठमै छु। खोइ के के गर्ने हो, म त केही पनि जान्दिनँ हौ बाबा। अनि गोबर फालेँ, अहिले घाँस दिँदैछु।
आहा, गोठको काम गर्न त गाह्रै हुँदो रहेछ होइन? ल त्यो कुँडो बसा अनि एकछिनपछि घाँस काट्न जा।
ल ल बाबा, सबै गर्छु। अनि मम्मीलाई चेक गराउनु भयो?
अँ भयो चेक, औषधि थप दिया छ, एक महिनापछि आउन भनेको छ।
ए मम्मी कता हुनुहुन्छ?
अँ यहीँ छ, अब हामी जान्छौँ, तँ कतै नगयोस् नि, खुरुखुरु घरको काम गर।
ए हस् हुन्छ बाबा। कस्तो गाह्रो, अब काम नगरौँ भने नि घरमा कोही छैन, गर्नै पर्यो नि। हैँसा त यता छ, अब डोको कता हो?
यही हो घर बहिनी, ताला पो लगाएको छ त यो घरमा।
यही घर हो र दाइ? अनि यहाँ त कुनै मेन पावरको बोर्ड पनि छैन त।
हो बहिनी, यहीँ आएर पैसा बुझाएको मैले।
यो अफिस नै होइन दाइ, नत्र भने त यहाँ बोर्ड हुन्थ्यो, मान्छेहरू हुन्थे। यो देखाउने दाँत हो, चपाउने अर्कै छ। यता कसैलाई सोधौँ न दाइ।
हुन्छ सोधौँ।
कसलाई खोज्नु भएको हजुरहरूले?
यो घरमा म्यान पावर थियो होइन र?
कहाँ यो घरमा मेन पावर हुनु नि? यो घरमा त कति समयदेखि मान्छे नै बसेको छैन।
के भन्नुहुन्छ, 4-5 दिन अगाडि यही घरमा आएर मैले पैसा बुझाएर गएको हुँ।
घरबेटी काठमाडौँतिर बस्छन्, ऋणमा चुर्लुम्म डुबेर भागेका हुन् भन्छन्। कहिलेकाहीँ दुई चारजना मान्छे आउने जाने पनि गर्छन्, तर कसैले केही वास्ता गर्दैन। होलान् कोही घर हेरविचार गर्ने मान्छे भन्ने लाग्छ। 2 दिन अगाडि पुलिस पनि आएका थिए अरे, तर किन के केही पनि थाहा छैन।
हस् हजुर, धन्यवाद।
हवस् त सर।
बहिनी, पक्कै पनि पुलिसले पनि खोज तलास गर्दैछन्, किनभने मैले यही ठेगाना दिएर आएको थिएँ। हेलो।
हेलो हेलो दाइ, मलाई चिन्नुभयो?
अह, को चिनिनँ मैले।
मैले भनेको होइन तपाईँलाई, तपाईँको पैसा म मात्रै उठाउन सक्छु भनेर।
त मलाई किन बारम्बार सताइरहन्छस्?
म तपाईँलाई सहयोग गर्नु खोज्दैछु दाइ।
चाहिँदैन तेरो सहयोग। यदि त मेरो घरमा आउने र मलाई सताउने गरिस् भने म तँलाई बाँकी राख्दिनँ।
मैले यति भन्दा पनि तपाईँलाई मेरो विश्वास लाग्दैन भने ठिक छ, तर कुनै बेला पनि मेरो जरुरत पऱ्यो भने नम्बर यही हो, फोन गर्नु होला।
को हो रहेछ दाइ?
कोही होइन, झुक्किएर फोन आएको रहेछ। तपाईँले खोजेको मान्छे म होइन भन्दा पनि मानेको होइन। बल्ल बल्ल सम्झाएर फोन राख्न लगाएँ।
अब के गर्ने त दाइ?
खै अब के गर्ने, अब सत्यको पैसा रहेछ भने फिर्ता आउँछ, नत्र जाउँ बहिनी।
के कुरा हो भन्नुहोस् न दाइ।
खासमा मैले त्यो ज्वाइँलाई खोजेको पैसा तेरो भाउजूको माइतीबाट ल्याएको। उता पैसाको जरुरत पर्यो रे, त्यही भन्छु भनेर फोन गरेको। तैँले ज्वाइँ घर फर्केको कुरा सुनाइस्, अब के गरेर हुन्छ, पैसा मिलाइदेऊ है बहिनी।
हजुर दाइ।
कस्तो आफ्नै पैसा माग्न पनि अन्कनै राख्नु भएको, खुरुक्क माग्नु न।
ए सुन त बहिनी, गाह्रो भएको बेलामा दाइले यस्तो भन्यो भनेर नसोच है।
हुन्छ दाइ, म के गर्छु। हस् दाइ।
ल दाइ, म जान्छु।
ल बहिनी, घरसम्म हिँड न, चिया खाएर जाउली।
होइन दाइ, घरमा मिलन एक्लै छ। मम्मी बाबा नभएपछि घरको गोठको सबै काम भ्याउनुपर्छ, त्यसले खासै केही जान्दैन। म जान्छु है।
हुन्छ बहिनी।
अनि दाइ, के हुन्छ सोचेर काम गरौँला, धेरै चिन्ता नगर्नु है। हेलो बाबा, कहाँ पुग्नुभयो? त्यही त शिव दाइ र म आज एजेन्टकोमा गएको थियौँ, हेर्नु न बन्द रहेछ। अँ त्यही त बाबा, त्यस्तै भयो। अब के गर्न सकिन्छ सोच्नु पर्ला बाबा। ल ल बाबा, राम्रोसँग जानुहोस् है, म पनि घर पुगेँ अब। हुन्छ बाबा।
के भयो त कुरा?
खै के भनौँ, त्यो घरमा त ताला लागेको छ। कतिजनालाई सोध्यौँ, कसैलाई पनि थाहा छैन भन्छ त्यो घरमा म्यान पावर छ भनेर।
भनेपछि पैसा खाएर भाग्यो। दाइले फोन गर्नुभएको थियो। के कुरा हो भन्नुहोस् न दाइ।
खासमा मैले त्यो ज्वाइँलाई खोजेको पैसा तेरो भाउजूको माइतीबाट ल्याएको। उता पैसाको जरुरत पर्यो रे, त्यही भन्छु भनेर फोन गरेको। तैँले ज्वाइँ घर फर्केको कुरा सुनाइस्, अब के गरेर हुन्छ, पैसा मिलाइदेऊ है बहिनी।
हजुर दाइ।
कस्तो आफ्नै पैसा माग्न पनि अन्कनै राख्नु भएको, खुरुक्क माग्नु न।
ए सुन त बहिनी, गाह्रो भएको बेलामा दाइले यस्तो भन्यो भनेर नसोच।
सबै थाहा छ, यो सबै भाउजूले गरेकी हुन्। दाइ त्यस्ता मान्छे होइनन्, दाइले दुःख बुझेका छन्, तर भाउजूका अगाडि केही बोल्न सक्दैनन्।
खै म के भनौँ, त्यत्रो पैसा एकैचोटि कहाँबाट ल्याएर तिर्नु? एक वर्षमा तिर्छु अनि ब्याज पनि दिन्छु भनेर ल्याएको पैसा अब एक हप्तामा म कसरी तिरौँ?
थाहा छैन कहाँबाट कसरी हुन्छ, तर तिनको पैसा दिने हो, नत्र मैले जिन्दगीभर सुन्नुपर्छ।
दिन त दिने हो, कसले खान्छु भनेको छ र? तर हुनु परेन। सानो रकम हो, म के गरौँ, आफूलाई बेचौँ? तेरो पेटको बच्चाको भविष्यको चिन्ताले गर्दा विदेश जान लागेको थिएँ। यस्तो स्थिति हुन्छ भनेर के थाहा?
यसो गाउँमा कसैसँग छ कि बुझेर उताको तिर्देऊ, यताबाट कसो पैसा नउठ्ला र।
किडनी बेच्ने ठाउँ कहीँ छ कि? बुझेर बेचेर ल्याइदिन्छु म।
सुन्नुहोस् न, पेट दुख्यो भने एक्कासी।
दिदी कहाँ हराएको?
शिवदाईको कुरा सोच्दै थिएँ भाइ।
त अरूको बारेमा किन यति धेरै चिन्ता गर्छस् दिदी? अहिलेको जमानामा आफ्नै परिवारको त वास्ता गर्दैनन् कसैले। त अरू मान्छेको, गाउँको, स्कुलको बारेमा टेन्सन लिएर किन आफूलाई प्रेसर दिन्छस्? धेरै नसोच।
कसको नम्बर हो यो? हेलो,
हेलो, कामना मिस बोल्नुभयो?
हजुर हो, को बोल्नुभयो?
को हो भनेर जान्नुभन्दा पनि किन फोन गर्यो भनेर चाहिँ जान्न सही होला मिस।
ल भन्नुहोस् न त, किन गर्नुभएको?
यति बेला त स्कुल पनि जानु पर्दैन होला, गाउँलेको समस्यामा हिरो बन्न पनि जानु पर्दैन होला, बोल्नलाई टाइम होला नि कामना मिस।
केही काम भयो भन्नुहोस्, नत्र भने मसँग टाइम पास गर्नलाई बोल्नुभएको हो भने मसँग टाइम छैन।
डर पो लाग्यो, आमा बा घरमा छैनन् होइन? डर लाग्दैन? आजको दिनसम्म नलागे पनि अब लाग्छ।
सबै दुःख मलाई मात्र किन आइपर्छ? सकेको त गरेकै हो नि, कहाँबाट ल्याउँ म त्यत्रो पैसा? कसरी तिरौँ? म के गरौँ?
मम्मी, बाबाले त फोन काट्नुभयो।
एकचोटि फेरि गर्न छोरी।
तर कुनै बेला पनि मेरो जरुरत पर्यो भने नम्बर ए हो, फोन गर्नु होला।
म कसरी त्यस्तो मान्छेको कुरा विश्वास गर्न सक्छु जसले मेरो छोरीको अपहरण गर्यो? के थाहा पछि जे पनि गर्न सक्छ। तर अरू उपाय के नै छ र मसँग?
उठेन मम्मी, नआत्तिनुहोस्, म कामना मिसलाई फोन गर्छु।
दिदी, को हुनसक्छ त्यो हामीलाई फोन गर्ने मान्छे?
खै भाइ को हो, तर त्यो मान्छे हाम्रो एकदम नजिकको हुनुपर्छ, जसलाई हाम्रो घरको बारेमा सबै कुरा थाहा छ।
दिदी, बाबालाई भनौँ बरु।
होइन भाइ, बाबालाई भन्यो भने झन् टेन्सन हुन्छ। त्यति टाढाको बाटो जानुभएको छ, त्यसमाथि मम्मी बिरामी, झन् गाह्रो हुन्छ।
कसको फोन?
खै नयाँ नम्बर छ।
अघि एक नम्बर त होइन नि?
होइन त्यो त।
नउठा दिदी, नउठा। त्यो पक्कै पनि त्यो अघि नैको मान्छेले नयाँ नम्बरबाट फोन गरे हुनसक्छ।
होइन होला।
मिसले फोन काट्नुभयो।
भाइ, तैँले ढोका त राम्रोसँग लगाइस् नि।
मिस, कामना मिस, ढोका खोल्नु न, एउटा सानो काम थियो।
सक्ने हात छैन यहाँ, देशको आँसु पुछ्ने साथ